हेलो साथीहरू, नमस्ते। आशा गर्छु हजुरहरू आरामै हुनुहुन्छ होला। र धेरै दिन पछाडि मैले हजुरहरूको लागि एउटा भिडियो लिएर आएको छु। र यत्रो दिनसम्म भिडियो नल्याउनुको कारण चाहिँ म मेरो इक्जामहरू भएको भएर हैन, त्यसैले गर्दा म बिजी थिएँ त्यसमा, त्यही भएर चाहिँ भिडियो ल्याउन सकेको थिइनँ। र आजको भिडियो चाहिँ अलिक फरक हुनेछ। यो चाहिँ पासपोर्ट एप्लिकेसनको बारेमा छ है। जस्तै कि अब हामीहरू धेरैजना युरोपमा छौँ होइन, अब यहाँ चाहिँ पासपोर्ट एक्सपायर भयो भने चाहिँ हजुरहरूले कसरी रिन्यू गर्न सक्नुहुनेछ, के गर्न सक्नुहुनेछ भनेर म चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरू हजुरहरूलाई यो भिडियोबाट जानकारी दिन्छु है त। र हजुरहरूलाई यदि कुनै अब कन्फ्युजनहरू भयो भने चाहिँ इम्बेसीको वेबसाइटहरूमा भिजिट गर्न सक्नुहुनेछ, इम्बेसीलाई इमेल पनि गर्न सक्नुहुनेछ हैन, किनभने सबै इम्बेसीको आफ्नो इमेल एड्रेसहरू छ हैन। हजुरहरूले उनीहरूको चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामी वेबसाइटतिरै जाउँ है। नेपाल इम्बेसी बर्लिनको वेबसाइटमा लिएर जान्छु हैन। अब यसमा चाहिँ हामीले हेर्दाखेरि वेबसाइटमा हजुरले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि अब कुन चाहिँ ठाउँ हजुरहरूको नजिक छ त्यो अनुसारले चाहिँ हजुरहरूले यसरी नेपाल इम्बेसीको वेबसाइटमा गएर त्यसमा चाहिँ सबै अब इन्स्ट्रक्सनहरू दिएको हुन्छ हैन। जस्तै यहाँ चाहिँ राजधानी भनेर दिएको छ, अब यहाँ क्लिक गर्नु होला। अनि यो राजधानीमा गए पछाडि हजुरहरूलाई अब यहाँ मेन्सन गरेको छ हैन। हजुरहरूले नेपालीमा पनि चेन्ज गरेर पढ्न सक्नुहुन्छ हैन। नेपालीमा त सायद चेन्ज हुन्छ कि हुँदैन, हुँदो रहेनछ हैन। हजुरले अब इङ्ग्लिसमै पढ्नुपर्ने हुन्छ यो चाहिँ। अब यसमा चाहिँ हजुरहरूले हेर्दाखेरि यहाँ क्लिक here भनेर दिएको छ, अब यहाँ गएर चाहिँ हजुरहरूले क्लिक here गर्नु होला। अनि अब चाहिँ हजुरहरूले ठ्याक्कै यो उसमा आउनुभयो हैन, पासपोर्ट एप्लाई गर्ने पेजमा आउनुभयो। यो पेज चाहिँ अब इम्बेसीकै वेबसाइटमा गएर गर्नुपर्छ भन्ने हुँदैन हैन। यसको लागि चाहिँ हजुरले नत्र डिओएफईमा गएर हैन, यता हैन, यसरी डिपार्टमेन्ट अफ पासपोर्टमा गएर पनि यहाँ क्लिक गरेर यहाँबाट पनि हजुरहरूले एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ हैन। यहाँ पनि जस्तै अब ई पासपोर्टको लागि आवेदन भनेर दिएको छ हैन। यहाँ गएर चाहिँ हजुरहरूले यहाँ एडिट र उसमा जानुभयो भने यहाँ चाहिँ हजुरहरूलाई यो चाहिँ हजुरहरूले अब फर्म फिल गरिसके पछाडि यदि केही एडिटहरू गर्नुभयो भने त्यो गर्न सक्नुहुनेछ हैन। होइन भने एप्लाई फर पासपोर्टमा जानु होला हैन। यसमा चाहिँ अब रिन्युएबलको पार्ट छ, यो रिन्युएबलमा क्लिक गरे पछाडि चाहिँ हजुरहरूले यसमा चाहिँ सेलेक्ट गर्नु होला 66 पेजेस चाहिने हो कि 34 पेजेसको हैन। अब हजुरहरूको धेरै नै अब ट्राभलहरू गर्नुहुन्छ भने चाहिँ 66 पेजेसकै चाहिने हुन्छ हैन। अब ठिक्कको ट्राभल छ भने 34 पेजेसको लिन सक्नुहुन्छ। अनि त्यहाँ पछाडि यसमा चाहिँ फेरि रेटको फरक हुन्छ है। जस्तै अब 34 पेजेसलाई 120 युरो पर्छ भने 66 पेजेसलाई चाहिँ अलि बढी पर्छ हैन, 170 युरो जस्तै पर्न जान्छ। र त्यसरी चाहिँ हजुरहरूले यहाँबाट चाहिँ प्रोसिड गर्न सक्नुहुनेछ। यहाँ अर्डिनरी 34 पेजेस सेलेक्ट गरेर हैन। अब यहाँ गएर चाहिँ हजुरहरूले अब अपोइन्टमेन्ट कन्ट्री चाहिँ कुन लिन चाहनुहुन्छ, अब नेपालभित्रै हुनुहुन्छ भने चाहिँ नेपाल सेलेक्ट गर्न सक्नुहुनेछ हैन। अब होइन भने हजुरले अदरमा सेलेक्ट गरेपछि यहाँ चाहिँ अपोइन्टमेन्ट लोकेसनहरू सबै देखाउँछ हैन। जस्तै यहाँ देख्दै हुनुहुन्छ, यहाँ जस्तै युरोपमा चाहिँ कतिवटा ठाउँमा हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि 9वटा ठाउँमा रहेको छ युरोपमा चाहिँ। युरोपमा चाहिँ अब सबभन्दा फर्स्टमा चाहिँ यो लिस्बन देख्नुभयो, यो भनेको पोर्चुगल भयो हैन। भेना भनेको अस्ट्रिया भयो, अस्ट्रियामा एप्लाई गर्न सक्नुहुनेछ। अनि त्यहाँ पछाडि प्यारिस भनेको थाहा छँदैछ हजुरलाई, फ्रान्समा भयो हैन। त्यहाँ चाहिँ ब्रुसल्स भनेको चाहिँ हजुरहरूको बेल्जियममा भयो है, बर्लिन भनेको जर्मनीमा। अनि त्यहाँ पछाडि चाहिँ अब यो मस्को भनेको त रसिया भइहाल्यो हैन, यो त युरोपियन युनियनमा परेन, बाहिरै पर्यो। अब अरू हेर्दाखेरि चाहिँ यसमा हजुरहरूले स्पेन देख्नुभयो है। स्पेनको चाहिँ अब म्याड्रिडमा छ नेपाल इम्बेसी हैन, त्यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। र त्यही अनुसारले अब हेर्दै जाँदा यहाँ जेनेभा भनेको छ हैन, यो भनेको चाहिँ स्विजरल्यान्ड हो हैन। स्विजरल्यान्डबाट यदि एप्लाई एप्लाई गर्न मन छ भने त्यहाँ गएर पनि एप्लाई गर्न सक्नुहुनेछ हैन। र सकेसम्म चाहिँ हजुरहरूले के गर्नु होला भन्दाखेरि चाहिँ आफूलाई अब कता नजिक पर्छ त्यो अनुसारले चाहिँ ठाउँहरू सेलेक्ट गर्नु होला हैन। अब यहाँ चाहिँ अर्को चाहिँ मैले हजुरहरूलाई भन्न बिर्सेँ हैन, यसमा चाहिँ डेनमार्क पनि रहेको छ हैन। डेनमार्कमा पनि छ कोपेनहेगन भनेर हजुरहरूले यहाँ हेर्नुभयो भने कोपेनहेगन यहाँ छ है। कोपेनहेगन डेनमार्कबाट पनि हजुरहरूले एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ हजुरहरूले यहाँ सेलेक्ट गरे पछाडि अब यहाँ जस्तै मैले सपोज लिस्बन सेलेक्ट गरेँ भने यहाँ चाहिँ डेटहरू देखाउँछ हैन, कुन कुन डेटहरू मैले सेलेक्ट गर्न सक्छु एप्लिकेसनको लागि भनेर, र त्यही अनुसारले हजुरहरूले सेलेक्ट गर्न सक्नुहुनेछ। अब मैले यहाँ अब अर्को भेना सेलेक्ट गरेँ भने यहाँ भेनाको डेटहरू देखाउँछ हैन, एभाइलेबल डेटहरू कति छ, कतिदेखि कतिसम्मकोमा एप्लाई गर्न सकिन्छ भनेर त्यो देखाइरहेछ यसमा हैन। जस्तै भोलिको स्लट देखाइरहेछ यहाँ। यसरी नै हजुरहरूले स्लट हेरेर मात्रै जानु होला हैन, एडभान्समै स्लट बुक गरेर जानुपर्ने हुन्छ यो हजुरहरूले फर्म भरेर है। र त्यो यो गरे पछाडि चाहिँ हजुरहरूले चाहिँ अब त्यहाँ पछाडि चाहिँ यहाँ अब हजुरहरूलाई देखाएकै छ हैन, यहाँ हेर्न सक्नुहुनेछ इम्बेसीको वेबसाइटमा यहाँ भनेको छ के के डकुमेन्टहरू ल्याउने भनेर। जस्तै यहाँ प्रिन्टेड एप्लिकेसन फर्म भनेको छ हैन, अनि त्यहाँ चाहिँ ओरिजिनल पासपोर्ट एन्ड फोटोकपी भनेको छ, original Nepali citizenship card and photocopy भनेको छ हैन। तर सिटिजनसिप चाहिँ म्यान्डेटरी छैन है। यदि हजुरहरूले सिटिजनसिप यदि ल्याउन बिर्सिनु भएको छ भने चाहिँ हजुरहरूले त्यो इम्बेसीमा गएर भन्नुभयो भने चाहिँ हजुरहरूलाई एउटा फर्म भर्न दिन्छ हैन। त्यो फर्म भरेर बुझाइसक्नुभयो भने हजुरहरूलाई सिटिजनसिप कार्ड पनि चाहिँदैन, तर फोटोकपी चाहिँ चाहिन्छ है। सिटिजनसिपको फोटोकपी चाहिँ हजुरहरूले म्यानेज गर्नुहोला। अनि यहाँ जस्तै यहाँ भनेको छ है रिभेन्यू फी 120 युरो भनेर 34 देखि 64 पेजेसको लागि है यो चाहिँ। अनि नो एक्स्ट्रा फोटो निडेड भनेको चाहिँ फोटोहरू केही ल्याउनु पर्दैन हजुरहरूले। अनि fee can be transfer 3 days before the visit to the embassy भनेको छ हैन। अनि एम्बेसी जानुभन्दा अगाडि 3 दिन अगाडि चाहिँ हजुरहरूले फीहरू ट्रान्सफर गरिदिनु पर्ने हुन्छ यदि हजुरहरूले ब्याङ्क ट्रान्सफर गर्दै हुनुहुन्छ भने हैन। र हजुरहरूले यदि क्यास पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ एम्बेसीमै गएर 120 युरो 120 युरो हजुरहरूले गएर त्यहीँ इन पर्सन नै गएर चाहिँ पे गर्न सक्नुहुनेछ हैन। त्यही अनुसारले चाहिँ अब यदि ड्यामेज लस पासपोर्टहरू छ भने चाहिँ त्यसको फेरि छुट्टै रेटहरू छ हैन, त्यो पनि हजुरहरूले बुझेर जानु होला हैन। एम्बेसीको वेबसाइटमा गएर हेर्नु होला कति के के छ भनेर हैन। यहाँ हजुरहरूले जस्तै देख्न सक्नुहुनेछ यहाँ रेटहरू दिएको छ है। यसरी नै सबै एम्बेसीले आफ्नो रेटहरू आफ्नो वेबसाइटमा हालिदिएको हुन्छ हैन, त्यहाँ गएर चाहिँ हेर्नु होला है। अनि त्यहाँ पछाडि चाहिँ अब अरू कन्फ्युजन हुने हामीलाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो अब पासपोर्ट त हामीले एप्लाई गऱ्यौँ हैन, लगेर फर्महरू बुझाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब पासपोर्ट कलेक्सन फेरि गर्न जानुपर्ने हो कि होइन भनेर धेरैलाई कन्फ्युजन हुनसक्छ हैन। तर यहाँ चाहिँ के भनेको छ यिनीहरूले भन्दाखेरि यहाँ चाहिँ हजुरहरूले पढ्न सक्नुहुनेछ। यहाँ भनेको छ है डेलिभरी अफ न्यू पासपोर्ट भनेर। अनि यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि हजुरहरूको अब न्यू पासपोर्ट आए पछाडि चाहिँ हजुरहरूलाई चाहिँ इमेलमा नोटिफिकेसन आउँछ अथवा फोन नम्बरमा नोटिफिकेसन आउँछ हैन। फोन नम्बर चाहिँ हजुरहरूले नेपालको दिनुपर्ने हुन्छ हैन, आफ्नो कुनै रिलेटिभ्सहरूको फोन नम्बर दिनु होला, आफ्नो नम्बर चाहिँ नदिनु होला यदि चलाउनु भएको छैन भने, किनभने त्यसमा म्यासेज गएको चाहिँ हजुरहरूलाई थाहा हुँदैन हैन। त्यही भएर चाहिँ हजुरहरूले आफ्नो रिलेटिभ कसैको नम्बर दिनु होला, त्यसमा पनि जान्छ नोटिफिकेसन। कहिलेकाहीँ इमेलमा नोटिफिकेसन नआउन पनि सक्छ, त्यो केसमा चाहिँ मोबाइलमा गयो भने चाहिँ हजुरहरूलाई नोटिफाई हुन्छ हैन। अनि त्यही अनुसारले चाहिँ पछि अनि एप्लिकेसनहरू चाहिँ हजुरहरूले अनि के गर्ने भन्दाखेरि आफ्नो नजिकैको पोस्ट अफिसमा गएर चाहिँ यो ओल्ड पासपोर्टलाई चाहिँ इन्भलपमा हाल्ने अनि प्लस रिटर्न लेबल जेनेरेट गरिदिनु भन्ने हैन पोस्ट अफिसलाई, त्यसको पनि पैसा तिर्ने, दुइटै पैसा तिर्ने, हजुरले यताबाट पठाउने पनि पैसा तिर्ने, उताबाट यता हजुरलाई पठाउने पनि पैसा तिर्ने हैन। पोस्ट अफिसमा हजुरहरूले लेबल जेनेरेट गरिदिनु टु वेको भन्यो भने उनीहरूले गरिदिन्छ हैन। पोस्ट अफिसमा डिएचएलबाट जेबाट पनि पठाउन सक्नुहुनेछ यो चाहिँ है। अनि त्यहाँ पछाडि चाहिँ एम्बेसीले चाहिँ के गर्छ भन्दाखेरि हजुरहरूको पासपोर्ट चाहिँ दुइटै पासपोर्ट चाहिँ एकैचोटि रिटर्न गरिदिन्छ है। हजुरहरूको ओल्ड पासपोर्ट उता जान्छ, त्यहाँ चाहिँ उनीहरूले त्यो क्यान्सल गरेर अनि न्यू पासपोर्ट र ओल्ड पासपोर्ट चाहिँ एकैचोटि हजुरहरूलाई एउटै इन्भलपमा आउँछ त्यो चाहिँ। त्यसको लागि चाहिँ हजुरहरूले अब एड्रेसहरू एक्ज्याक्ट एड्रेस दिनु होला होइन, किनभने डकुमेन्ट मिसप्लेस हुनसक्छ होइन। पासपोर्ट भन्ने कुरा चाहिँ अब धेरै नै अब संवेदनशील भएको हुनाले चाहिँ हजुरहरूले त्यही अनुसारले चाहिँ त्यो एड्रेसहरू दिनु होला होइन। अब अरू हजुरहरूलाई यदि कुनै कन्फ्युजनहरू छ भने चाहिँ कमेन्टहरू गर्नु होला होइन, मैले सकेसम्म हजुरलाई एन्सर दिने कोसिस गर्नेछु। या अथवा हजुरहरूले यस्तो इम्बेसी को वेबसाइटमा पनि यहाँ इमेलहरू दिएको छ होइन, यो इमेलहरूमा चाहिँ हजुरहरूले यदि इमेल लेखेर पठाउनु भयो भने पनि उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ होइन। अथवा यस्तो टेलिफोन नम्बरमा पनि हजुरहरूले चाहिँ उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अब सकेसम्म चाहिँ हजुरले आफ्नै तर्फबाट बुझ्नु होला होइन, नबुझेको मलाई पनि सोध्न सक्नुहुनेछ। अनि यदि हजुरहरूले ट्रान्सफर गर्दै हुनुहुन्छ ब्याङ्क ट्रान्सफर पेमेन्टको लागि भने चाहिँ हजुरहरूले पासपोर्ट एप्लाई गरिसके पछाडि चाहिँ लास्टमा पेमेन्ट पेज भनेर आउँछ होइन। अब त्यसमा यदि हजुरहरूलाई तिर्नु मन लाग्छ भने त्यहाँबाट पनि तिर्न सक्नुहुनेछ होइन। ब्याङ्क ट्रान्सफर गर्ने कि नगर्ने भनेर लास्टमा सोध्छ होइन, कनेक्ट आइपिएसबाट तिर्नु भनेर देखाउँछ पेज। र त्यस बेलामा चाहिँ हजुरहरूले कनेक्ट आइपिएसबाट नतिरेर चाहिँ अब हजुरहरूसँग युरो नै छ भने राम्रो भयो होइन। त्यो चाहिँ 120 युरो हजुरले सँगै लिएर जानुपर्ने हुन्छ होइन, किन इम्बेसीमा चाहिँ कार्डहरू चल्दैन होइन, त्यही भएर चाहिँ हजुरहरूले क्यासै लिएर जानुपर्ने हुन्छ। र यदि अनलाइन ट्रान्सफर गर्दै हुनुहुन्छ भने चाहिँ लगभग इम्बेसी जानुभन्दा अगाडि 3 दिन अगाडि या 4 दिन अगाडि होइन, सकेसम्म चाहिँ अब 3 दिनभन्दा यतै ट्रान्सफर गर्नु होला होइन। 3 दिनभन्दा यता चाहिँ जति दिन अगाडि ट्रान्सफर गरे पनि भयो होइन। हजुरहरूले अब फर्म भरिसके पछाडि र यहाँ लेखेको छ होइन सबै, Please deposit the required fee only after making sure your documents are complete. Once the amount is deposited, it cannot be refunded भनेर लेखेको छ होइन। त्यही भएर चाहिँ त्यही अनुसारले हजुरहरूले ट्रान्सफर गर्नु होला होइन। आफ्नो यदि एप्लिकेसन सबै सही छ होइन, तर एप्लिकेसन त उता गएर पनि हजुरहरूले सच्याउन सक्नुहुनेछ, यदि केही सच्याउनु पर्ने भयो भने उहाँहरूले सोध्नुहुन्छ होइन। र यति नै हो होइन, मैले हजुरहरूलाई यही जानकारी दिउँ भनेर आज यो भिडियो बनाएको थिएँ है। अब आशा गर्छु हजुरहरूले बुझ्नुभयो होला होइन। यदि कुनै क्वेसन्सहरू छ हजुरको भने कमेन्टमा मलाई सोध्न सक्नुहुनेछ है। हस् त, धन्यवाद। हजुरहरूको लागि भनेर यस्तै यस्तै नयाँ भिडियोहरू अरू पनि लिएर आउनेछु है। त्यसको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला यो पोस्टलाई होइन, जसले गर्दा चाहिँ अरूहरूलाई पनि सजिलो हुन्छ होइन, पासपोर्ट रिन्यूहरू गर्नको लागि, एप्लाई गर्नको लागि। हस्, thank you, bye.